यसरी बसेर टक्क होइन, यसरी बसेर खुब मजाले बाँसुरी बजाइन्थ्यो। यसरी बाँसुरी बजाएर बसिन्थ्यो पहिला। गीत पनि गाउँथेँ मैले, गीत त खासै गाउँथेन तर बाँसुरी चाहिँ बजाउँथेँ मैले।
अनि घाउला निरमाया सुमा पारी खौला।
भेडाको साँडा यस्तो सिङ पनि काटिरहेछ क्या। ओहो धन्य हान्यो नि यसले, डेन्जर रहेछ त।
अनि पार्यो मुदैमा नानीले हे गरौरङ्गा मेरो मनको धोका।
यसमा रहेछ ठुलो, ए ठुलो रहेछ। दर्शक नमस्ते सम्पूर्णमा, धेरै समयपछि फेरि भिडियो बनाएको छु। आज म जङ्गलतिर निस्केको छु भेडा बाख्रा चराउन बाबासँग, बाउ छोरा भएर भेडा बाख्रा चराउन निस्केको। मौसम चाहिँ एकदम क्लिन छ, एकदम क्लिन एन्ड ग्रिन, यस्तो राम्रो रमाइलो छ नि यति बेलाको वातावरण चाहिँ। सो आज बाबासँग चाहिँ पुरानो पुरानो कुराहरू पनि गर्छु, बाबाहरूको पालाको कुराहरू, बाबाहरूको पालामा के कस्तो हुन्थ्यो है, यता ठाउँतिर के कस्तो थियो, सबै कुराहरू गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मन पऱ्यो भने लाइक कमेन्ट पनि हाल्नु गरिदिनु होला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तेज कुमार युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, यहाँ माथि भेडाहरू छ, भेडाहरू होइन, भेडाहरू चाहिँ रहेछ यता बाख्रा धेरै छैन, थोरै छ, अलिकति मात्रै। बाबाहरूलाई टाइमपास हुन्छ क्या, जङ्गलतिर आउने फ्रेस हुन्छ नि त जङ्गलतिर आउने। ब्या भेडाको बच्चा कति राम्रो छ है। माथितिर पुरै भिड छ नि, यहाँ पाखातिर भिड छ। पारी यता पारीतिर पाल्पा, यो चाहिँ कालीगण्डकी, कालीगण्डकी छ यता। यहाँनिर कटुसको बोट रहेछ, कटुस फलेको होला यहाँ। अब कटुस पनि फल्ने बेला भयो नि, कटुसहरू यस्तो मिठो हुन्छ नि त कटुस पोलेर खानु। यहाँ रहेछ सायद कटुस फलेछ होला यहाँ, तर यो चाहिँ खासै राम्रो हुन्छ यहाँ। यो फलेछ, फलिसकेको रहेछ। कटुस त यो त हो नि, कटुस सानो मसिनो रहेछ यो। अब कटुस पनि फल्ने बेला भइसक्यो। यहाँ छ कि कटुस, कटुस रहेछ नि है। कटुस खानेवाला रहेछ यो, तर मसिनो रहेछ क्या, ठुल्ठुलो छैन क्या हो, यता छ होला ठुलो। सानोमा खुब खोजिन्थ्यो कटुस, त्यो जुनको उज्यालोमा रातिमा पनि खोजिन्थ्यो, बिहान बिहानै बिहान बिहान हुन्थ्यो नि त्यो जुन लाउँथ्यो, त्यसको उज्यालोमा पनि कटुस खोजिन्थ्यो पहिला पहिला। खासै नफले रहेछ क्या, मसिनो रहेछ क्या, फल्न त फले रहेछ, मसिनो रहेछ कटुस। अलिक बेला भएन होला क्या कटुस, कटुस फल्ने अलिक बेला भएन होला। यसमा रहेछ ठुलो, ए ठुलो रहेछ, ठुलो रहेछ, ए टुट्न खोजिरहेछ नि कटुस त, टुट्न रहेछ नि कटुस। गाउँघरतिरको मान्छेहरूलाई खाना बस्नको लागि चाहिँ त्यति गाह्रो चाहिँ हुँदैन क्या। जङ्गलतिर छिरेपछि जे पनि पाउँछ खानेकुराहरू, अर्ग्यानिक एकदम, केही विषादी युज नगरेको एकदम अर्ग्यानिक। यस गाउँघरतिर चाहिँ एकदम राम्रो हुन्छ क्या। अहिले कटुस फल्छ उता जङ्गलतिर जे नि पाउँछ नि खानेकुराहरू त, फलफुलहरू जे पनि पाउँछ। सो गाउँघर चाहिँ एकदम रमाइलो राम्रो, सबै कुराकोमा एकदमै राम्रो भनेको चाहिँ एकदम पर्फेक्ट भनेको चाहिँ गाउँघर हो। गाउँघरमा चाहिँ एउटा जति नै सहरतिर बसे पनि, जति नै विदेशतिर बसे पनि गाउँघरलाई चाहिँ बिर्सनु हुँदैन। अरू जेठो बा उहाँ किन जानुभएको? उहाँ हुनुहुन्छ, भेडा धपाउँदै हुनुहुन्छ त। पहिला म सानोमा यहाँ ढुङ्गामाथि बसेर यस्तो बाँसुरी बजाउँथेँ मैले। बाँसुरी बजाउनु भनेको बाँसुरी होइन चाहिँ अहिले, नत्र मैले यस्तो खतरनाक बाँसुरी बजाएको थिएँ। यहाँ बसेर यो ढुङ्गामा यसरी बसेर टक्क होइन, यसरी बसेर खुब मजाले बाँसुरी बजाइन्थ्यो। यसरी बाँसुरी बजाएर बसिन्थ्यो पहिला। गीत पनि गाउँथेँ मैले, गीत त खासै गाउँथेन तर बाँसुरी चाहिँ बजाउँथेँ मैले। गीत चाहिँ एउटा दाइ हुनुहुन्छ, दाइ र मैले चाहिँ दाइले गीत गाउनुहुन्थ्यो, मैले बाँसुरी बजाएर टक्क मजाले यस्तो रमाइलो बनाउँथेँ कि पहिला यो जङ्गललाई। अहिले त छैन, यस्तो रमाइलो बनाउँथेँ। एक दिन दाइलाई ल्याएर फेरि दाइसँग गीत गाएर म बाँसुरी बजाउँछु यो ठाउँमा आएर फेरि पनि एक दिन। तलतिर जस्तो भिड थियो, यो भिड चाहिँ भिड छ नि, यता त पाखा छ मजाले। झ्याकदिरायाले घरमा ढिला छैन तिम्रो मायाले। भेडाहरू यता चलिरहेको छ। यहाँ माथि बाबा हुनुहुन्छ, बाबाले यहाँनिर हुनुहुन्छ बाबा। बाबाले पनि त्यहाँ पाखामा बसेर गीत गुनगुनाउँदै हुनुहुन्छ। म एकछिनपछि बाबासँग भेट्छु, बाबालाई गीत गाउन लाउँछु। बाबा पनि जमानाको एकदमै गीत गाउन त एकदमै नम्बर वान हुनुहुन्छ। एकछिनपछि म बाबासँग कुरा गर्छु, बाबाले गीत पनि गाउन लाउँछु म। पुरानो पुरानो गीतहरू, पुरानो उबेला गीतहरू, उबेला गीतहरू एकदम राम्रो हुन्छ क्या, एकदम सुनौ सुनौ लाग्नेहरू हुन्छ नि त। सो बाबालाई अहिले म रिक्वेस्ट गरेको छु, अघि नै रिक्वेस्ट गरेको छु। बाबा चाहिँ त्यताबाट हुनुहुन्छ, एकछिनमा बाबासँग कुरा गर्छु म। म बाबालाई भेट्न जान्छु, बाबातिर बाबासँग कुरा गर्नु पऱ्यो एकछिन। बाबासँग पुरानो कुराहरू गर्छु म। बाबाले गीत पनि गाउन लगाउँछु, गीत गाउनुहुन्छ नि त बाबाले पुरानो गीतहरू। खरको घाँस छ सबै, भिड पनि छ नि त, पुरै भिड हो खरको घाँसहरू। भाग्यो बाख्राहरू, किन भाग्यो बाख्राहरू, किन भाग्यो बाख्राहरू? बाबा चाहिँ यता हुनुहुन्छ। ल
यहाँ मोरी उठ्यो
यहाँ पलमा
यता पलमा मोरी
मौरी मौरी थियो अरे यहाँ, पोहोर निकालेर घर लगेर पाल्नु भएछ। भेडा त्यो पाखा चाहिँ रहेछ बाख्रा यता। अब हामी बाबा र म चाहिँ अब यतै पुरानो पुरानो गफहरू गर्छौँ, गीत पनि गाउनुहुन्छ बाबाले। भेडा चरिरहेको छ यहाँ, हावा आएको छ सरर। आ छ ल ल ल ल बाख्राहरू यताउता भाग्ने। तपाईँहरूको पालोमा बटौले जाँदा कहाँबाट जानुहुन्छ तपाईँहरू?
पहिला पहिला बोटौलीबाट नुन बोक्नुहुन्थ्यो नि तपाईँहरूले।
अटोली त के अरे बुवाहरू भयो, अरू दाईहरू हिँड्नुहुन्थ्यो। मैले त बुटोलबाट त नुन बोकिनँ, गएन। तर हाम्रो बाउले भनेअनुसार अनि चाहिँ घरबाट चाहिँ साइत गरेर निस्किएपछि त्यो आधी चौकेर भने उतापट्टि बाँसघारी भन्थ्यो, त्यहाँ गएर बस्ने पहिलो दिनमा। तर आधी चौघेरबाट जाने, यो चाहिँ बनकटाबाट हिले पानी पाटा पाटी रुदी ठाँटी भएर चौघेर भएर आधी घाटको डुङ्गा डुङ्गा भएर जाने। अनि त्यो पहिलो दिनमा घर निस्किएपछि त्यो पारी चौघेर उतापट्टि बाँसघारीमा गएर बास बस्नुहुन्थ्यो अरे भन्थ्यो। अनि त्यसपछि भोलि बिहान राति नै उठेर उहाँ के अरे गण्डकी तर्नु पर्ने डुङ्गामा भिड भएर झाँक्रीहरू बुटोली जानलाई त्यहाँ बिहान गएर त्यहाँ डुङ्गामा तर्ने, त्यहाँ डुङ्गा तरेपछि अथवा गण्डकी तरेपछि पारीमा कठर बास भन्ने ठाउँमा गएर बस्ने। अब एक दिनमा पहिला त्यहाँ बस्यो, भोलिपल्ट कठर बास आधी घाट डुङ्गा तरेर गएपछि दुई दिन त्यहाँबाट फेरि माथि उतापट्टि गएर के अरे यो टौजे भन्ने ठाउँमा त्यहाँ 3 दिन भयो।
2 दिन, एक दिन, 2 दिन,
त्यहाँबाट पछि किरुली भन्ने बगर त्यहाँ दसैँ गरी त्यहाँबाट अनि त्यो बाटो भएर उहाँ तर यो माडी भएर निस्किँदो रहेछ।
4-5 दिन लाग्ने।
होइन, आउन जाने 11 दिनमा आउनुहुन्थ्यो क्या, 11 दिनमा।
ए आउनु जाने 11 दिन
त्यहाँ जाँदाखेरि 15 धार्ने 20 धार्ने अदुवा सुठी अनि चाहिँ घिउको टिन, आफूलाई चाहिँ 11 बजीको खर्च पर्च बोकेर जानुपर्ने होइन।
साटेर लिएर आउने कि के गर्ने?
त्यहाँ त पहिला चाहिँ अदुवा के सुठी बेच्नु पऱ्यो, घिउ बेचेर त्यो बेचेपछि फेरि आफूलाई बर्खाभरि खाने नुन ल्याउने, मट्टीतेल ल्याउने होइन। अब त्यो बेलामा यो भाङ्रा जस्तो गादा भनेर लगाइन्थ्यो, त्यो गादा बुन्नलाई धागो किनेर ल्याउनुहुन्थ्यो। त्यो धागो ल्याएपछि त्यसलाई चाहिँ आमाहरूले त्यसलाई चाहिँ धागो काटेर गादा बुनेर लगाउँथ्यो त्यो बेलामा। त्यस्तो थियो गादा भन्थ्यो,
ए त्यो तपाईँहरूभन्दा नि पहिलाको अझै
हामीले पनि लगायो त्यो गादा त।
गादा लाउनु भयो, बुटोल जाने, बटौली जाने।
बुटोल जाने, बटौली जाने चाहिँ, तर म गएन, अरू त गयो, मैले बोकिनँ।
तपाईँले पनि भेट्नुभयो थियो भेट्न त?
भेट्नु त भेट्यो, त म गएन है, म गएन बटौली।
ए
बुटोल चाहिँ त्यसो बुटोल भनेको पहिला अहिले खसेली भन्छ, खसेलीभन्दा पारी पारी हो त्यो बुटोल भन्ने, वारी चाहिँ खसेली भन्थ्यो भन्दो रहेछ। अब म त गएन। त्यस्तो थियो। 11-12 दिनमा घर आउने। त्यहाँ फेरि जाँदाखेरि सुठी के अरे घिउ बोकेर जाने, आउँदा फेरि वर्षभरिलाई नुन बोकेर आउने,
अनि यो खाने बिचमा बस्ने खाने कुराहरू के गर्नुहुन्छ यहीँबाट फेरि?
खर्च त आफैले बोकेर जाने। घरबाट बोकेर ए अर्नी।
ए
अब जानलाई साइतको दिनलाई एक माना चामल, अनि आउँदाखेरि यहाँ पार्टी खाने भनेर यो हिलेपानी मुनि पाटा पार्टीमा आउने दिनमा पार्टी खान भनेर 2 माना मात्रै चामल लिएर जाने, अरू चाहिँ भट्टा गुन्द्रुक होइन, अब के के छ, अनि चाहिँ आँटो, मकैको आँटा बनाएर लाने।
अँ अँ ए अँ ए
अनि के अरे थकाइ नास्ता खानलाई फापरको रोटी अनि यो सेल्टुको बटुक, भुटेको मकै यस्तो चाहिँ लानुहुन्थ्यो अरे भन्थ्यो, मैले त भएन, त्यस्तो थियो।
अँ ए
तर आएपछि फेरि तल चाहिँ के अरे बानियाहरूले चाहिँ तपाईँलाई एउटा के भने आफ्नो दोकानमा त्यो सोथी घिउ ल्याए भने बापत उनीहरूले अलि पुरस्कार जस्तै केही पैसाहरू दिनुहुन्थ्यो अरे।
अँ
त्यहाँ सबैको जम्मा गरेपछि त्यहाँनिर आधी घाट डुङ्गा तर आएपछि अनि जसको अलि हल्लुङ्गो भारी छ एउटाले खपेर एक दुईजना फेरि खसी खोज्न जाने गाउँतिर, खसी खोजेर ल्याएपछि त्यहाँ यो हिलपानी मुनि पार्टी खाने।
अँ अँ त्यहाँ पार्टी
अनि गाउँबाट ल बोटोलबाट आइसक्यो जम्मै तल भनेपछि यहाँ फेरि आमाहरूले अनि रक्सी बोकेर जाने, फेरि रक्सी बोकेर जाने, त्यहाँ चाहिँ तल चाहिँ पार्टी खायो, रक्सी खाने, त्यहाँबाट चाहिँ रमाइलोसँग गीत गाउँदै आउने भनेर मैले पनि देखाएको थिएँ त्यो।
रमाइलो रहेछ। अँ अँ ए ए भनेपछि बेसी नै रमाइलो रहेछ पहिला त, रमाइलो
रमाइलो रमाइलो है रमाइलो चाहिँ। अब मादल त भारीमै बोकेर हिँड्थ्यो, दिनभरि कुकुरकै बोक्ने, बेलुका फेरि गीत पनि गाउने गाउने त्यस्तो।
पुरा गीत गाउने गाउने। तपाईँले त गीत पनि गाउनुहुन्छ है?
होइन, मैले पछि त गाउँथेँ, तर त्यसरी म हिँडिनँ क्या, त्यहाँ बटोली गएन कि म, गीत त मैले गाउँथ्यो त्योभन्दा पछि त।
पहिला पहिला त गीत गाउने मादल बोक्ने यता बेसरी
गीत गाउने मादल त उयो गाइन्डीले सारीमा भिरे जस्तै एउटा त भिरेर हिँड्ने, त्यो छोड्नै नछोड्ने।
मादल त छोड्नै नछोड्ने घाँटीमा। ए
तर मादल छ भने फेरि अलिकति त्यस्तै स्वर आउने, नानीहरूले पनि यसो चाहना गर्थ्यो गीत गाउने भनेर।
अँ ए ए
चाहना गरी फेरि बजाउने चिज पनि चाहियो।
सही अँ त नि।
त्यसो भन्दा मादल त उही बोकेरै हिँड्ने हो।
ए
यस्तो बेला थियो पहिला चाहिँ।
पहिला पहिला
अहिले गीत गाउँदा अब यो हाम्रो चाहिँ डाँडा काँडामा त्यो घाँस दाउरा गर्दा मेलापात गर्दाखेरि गीत गाउने चलनहरू थिए। आफ्नो कसले के जाने आफ्नो तरिकाले गाउँथ्यो। अहिले चाहिँ त्यो सुन्नु पनि पाउँदैन।
पाउँदैन
त्यस्तो गाउँदै गाउँदै अब गीत गाउने मान्छे पनि छैन।
छैन।
अहिले गीत गाउने त त्यसलाई त पागल भन्छ, त्यस्तो जुग आयो।
अहिले त यो जङ्गलतिर डाँडा काँडातिर आएर गीत गायो भने को बाउ लागेको छ भन्छ होला।
ए त्यो हरियो भन्छ अहिले। अब त्यो हरियो पाखा पखेरामा चाहिँ त्यसरी गुनगुनाएर गीत गाउँथ्यो हो, त्यो पाखै चाहिँ रमाइलो जस्तो हुन्थ्यो।
हुन्थ्यो
र हाम्रो चाहिँ अहिले जाति अनुसारको पनि गाउँठाउँ पनि हो कि जस्तो नि भन्थ्यो होइन।
हुन्थ्यो।
डिँगा डाँडा चराउने होइन, यस्तो त्यो बेला थियो। अहिले छैन, गीत गाउनु छैन, ढङ्गै छैन। गाउन गाउँछ बजारतिर त्यही त्यस्तो खालको छ अहिले।
बजारतिर हो।
त्यस्तो
जमाना त पहिलाकै राम्रो, पहिलाकै रमाइलो रहेछ। अहिले त केही पनि छैन पहिलाको हेरेर।
अहिले त छैन। अब यो मान्छेले चाहिँ एउटा जिउनको लागि चाहिँ एउटा चाहिँ यो रमाइलो पनि एउटा चाहिँ यो नभई नहुने चिज चाहिँ मानवलाई यो चाहिँ दिन भुलाउने अनि कुनै चाहिँ के अरे त्यसै अप्ठ्याराहरू कुनैहरू चाहिँ सोचाइमा त्यस्तो खालको छ नि त। गीत सित गाउँदा हाँस्दा त्यो पनि एउटा भुल्ने जात क्या। अहिले त डुम्मा बसेर हेर्ने हो के अरे बस्यो, जे सोच्यो त्यो सोचेर बस्यो।
बस्यो छैन।
अब त्यसलाई भुलाउने ठाउँ छैन। ज्याइँ ज्याइँ गीत गाउने एकछिन त्यो कुरोहरूले भुल्छ।
भुल्छ
अब फलाना ठाउँमा गएर गीत गाउने भन्छन्, यस्तो फलाना अहिले फलाना ठाउँ जानु छैन, भन्नु छैन, गाउनु पनि छैन।
छैन।
यस्तो गीत पनि गाउँछ पुरानो गीतहरू। यस्तो गीतहरू थुप्रै छन्, नभएको होइन।
तल उता छ साथीहरू, उतै। अब बाबा र म चाहिँ गीत गाउँछु। म पनि बाबाको पछि पछि गुनगुनाउँछु। बाबाले गीत गाउनुहुन्छ पुरानो पुरानो भाकाहरू। बाबाले चाहिँ राम्रोसँग गाउनुहुन्छ क्या। बाबाले चाहिँ एकदम राम्रोसँग गाउनुहुन्छ। बाबा फेरि पहिल्यैदेखि रोदी बस्नुभएको, रोदी गाउँदै हिँड्नुभएको, एकदम राम्रो गाउनुहुन्छ। यदि तपाईँहरूलाई बाबाको गीत मन पऱ्यो भने कमेन्ट गर्नु होला बाबाको लागि। सबैजनाले कमेन्ट पनि गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला।
पानी खाउला निरमाया सुमा पारी खाउला भवानी बाजारो भवानीया मातारा निरमारी ठोली तिमीलाई मालो छैन तिमीलाई मालो छैन निरामा यहाँ ठोली तिमीलाई मालो छैन तल पर्यो काली गङ्गा माथि पर्यो रानीमा सम्झेर
यो भेडाको चाहिँ एउटा गुण हुन्छ, एउटै ठाउँमा चर्छ यिनीहरू ग्रुपमा, छुट्टिएर एक्लै एक्लै चाहिँ यिनीहरू हिँड्दैन, यिनीहरू ग्रुपमा एउटा गएपछि सबै जाने। यो चाहिँ यस्तो हुन्छ।
सुनिमा हामायो हामी तलैका हाटी सुनि हामायो हमारा गया मेरो सुनि हामायो आमा माटैमा हावा आजौल सुनि आमायो आमा माटैमा आवासे आवाजौल सुनिमा हाया आमा जानी बेलैमा सुनि मायो अनै मारुनुमा आया सुनिमा आया रसामा दैमा जाउँला। सुनि आमायो आशामा मलाई जाउँला। पानी पार्यो बुँदैमा नानीले पानी पार्यो बुँदैमा नानीले। हे गरौँ रङ्गा मेरो मनको धोका बेटा आज हुँदैमा नानीले। हो र साँच्चै बेटा आज हुँदैमा नानीले।
यो उमेरमा पनि बाबाले यति मिठो गीत गाइदिनु भयो, यति सुरिलोसँग, यति सुन्नु सुन्नु लाग्ने गरी। अहिलेको नयाँ पुस्ताको लागि, अहिलेको जेनेरेसनहरूको लागि चाहिँ यो गीत चाहिँ खासै मन पर्दैन। अहिलेको जेनेरेसनहरूले चाहिँ यो गीत सुन्दैन। हाम्रो पालाकोलेसम्म सुन्छ यो गीतहरू। मैले पनि खासै गाउन त आउँदैन, तर गाउँघरतिर यो भोजभतेरतिर बुढो बाबा आमाहरूले चाहिँ एकदम गाउनुहुन्छ कि, एक ठाउँमा भेला भएर एकदम रमाइलोसँग गाउनुहुन्छ, एकदमै रमाइलो गर्नुहुन्छ। सो बाबा आमाहरूको उमेरकोहरूलाई चाहिँ एकदमै ध्यान दिएर सुन्नुहुन्छ, एकदमै खुसी पनि लाग्नुहुन्छ होला, खुसी पनि हुनुभयो होला सबैजना यो गीत सुनेर। बुढो बाबा आमाहरू एकदमै, मलाई पनि एकदम खुसी लाग्यो। बाबाले चाहिँ यति सुरिलोसँग गाइदिनु भयो, यति मिठोसँग गाइदिनु भयो। फेरि पनि यस्तै यस्तै कुराकानीहरू, गीतहरू, पुरानो गीतहरू, पुरानो कुराहरू लिएर अर्को भिडियो बनाउने छु मैले। अहिलेको लागि चाहिँ बिदा हुन्छु। अहिलेको लागि चाहिँ बाई बाई। सबैजना राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला।